अस्सलाम वालेकुम गाइस, ये वीडियो मेरे स्पेशल स्पेशल फ्रेंड पटवारी भाइयों के लिए है। तो इनके बारे में मैं एक लफ्ज़ कहना चाहता हूँ कि ये बेचारे मासूम लोग हैं बेचारे, इनका कसूर नहीं है, ये बस नासमझ लोग हैं। तो मैं आपको बताना चाह रहा था कि दो तरह के पटवारी होते हैं मार्केट में जो आपको अवेलेबल मिलेंगे। एक पटवारी है नस्ली पटवारी और दूसरा है असली पटवारी। आप ज़रा खुद ही सोच लें, आप कौन से पटवारी हैं, नस्ली हैं या असली हैं, ये भी सोच लें। वो मैं आपको रेसिपी बताता हूँ कि ये नस्ली पटवारी कैसे बनता है और असली पटवारी कैसे बनता है। नस्ली पटवारी ये है कि जो नस्ल दर नस्ल, नस्ली पटवारी उसको कहते हैं, नस्ल दर नस्ल गुलाम है। ये उसने, उसके माँ बाप दादा ने कस्में खाई हुई हैं कि जी, मतलब कि ये हम इनके ग़ुलाम ही रहेंगे सारी उम्र। उसका बाप भी नवाज शरीफ को वोट देता था, उसका दादा भी इनको वोट देता रहा है, तो अब आगे से भी इनके ख़ानदान ने भी आगे इनको ही वोट देना है। वो कोई सोचते सोचते नहीं है, बस जी नवाज शरीफ जिंदाबाद, नवाज शरीफ जिंदाबाद। अच्छा जी, अब आते हैं असली पटवारी की जानिब। असली पटवारी ऐसे लोग हैं कि मतलब कि ये रेसिपी कैसे बनती है असली पटवारियों की, ये भी मैं आपको बताता हूँ। इसके अलावा भी एक है पटवारी, वो मैं आपको एंड पे बताऊँगा वो कौन से पटवारी हैं। पर ये जो असली पटवारी है ना, इनका ये बनने का तरीका मैं रेसिपी बताता हूँ। जब इनको ना मतलब कि छोटे होने से ये आहिस्ता आहिस्ता ना ग्रो अप हो रहे होते हैं, जवान हो रहे होते हैं, तो इनके जहन में ना ऐसे ही कोई डाल देता है जाते जाते, ओए जो नवाज शरीफ है ना उसने इतने 10 रुपये कम चीनी दी थी। फिर इधर उधर से सुन के ना ये आहिस्ता आहिस्ता इनका दिमाग ना पटवारी बनता जाता है आहिस्ता आहिस्ता आहिस्ता। पटवार पहले मिक्स करते हैं, चीनी मिक्स करते हैं, फिर इसने बिजली सस्ती दी थी वो मिक्स करते हैं जी, इसने बेनज़ीर को पीली टैक्सी कहा था वो मिक्स करते करके फिर ये बनते हैं असली पटवारी। ये जो पटवारी भाई हैं ना, ये सिर्फ ना, मैं आपको बताता चलूँ कि ये ढूंढते हैं यार किसी तरीके से ना हमें दिल की तसल्ली मिल जाए कि ये काम नून लीग नहीं कर सकती। कोई भी काम, कोई भी दो नंबर काम नून लीग करे तो ये तसल्लियाँ ढूंढते हैं कि यार कोई काम ये नून लीग कर ही नहीं सकती, कुछ ना कुछ इधर से। आपको पता मरियम नवाज़ ने मीडिया सेल बनाया हुआ है, वो पोस्टें, दो नंबर पोस्टें, झूठी पोस्टें इनको शेयर कर देती हैं, ये आगे पूरी दुनिया में फैला देते हैं, क्योंकि इनको तसल्ली चाहिए, इनको इस चीज़ की तसल्ली चाहिए कि ये काम नून लीग ने नहीं किया, पर किया नून लीग ने ही होता है, आपको पता तो है सारा। आगे मैं आपको एक छोटी सी एग्जांपल देता हूँ। ये मुबशर लुकमान ने कल एक शो किया जी, आपको पता है मुबशर लुकमान क्या चीज़ है। मुबशर लुकमान के लाइव कह रहा था कि मैंने वो मलिक रियाज को कि मैंने प्लॉट लेना है, प्लॉट से कम नहीं मैं लूँगा, बहरिया टाउन में प्लॉट लेना मैंने। तो अब आ जाएं जी, वो कह रहा है जी ये पीटीआई हुकूमत ने मुआहिदा किया हुआ है। मान लेते हैं पीटीआई हुकूमत ने ही मुआहिदा किया है, मुआहिदा हुआ है, ये मैंने भी मुआहिदा पढ़ा है, ये आईएमएफ की वेबसाइट से मैंने डाउनलोड किया बाकायदा ये पटवारियों को बताने के लिए। ये 2019 में मुआहिदा हुआ था और आप खुद हिसाब लगा लें 2019 से लेके अब तक 2022 तक इमरान खान ने सिर्फ 50 रुपये इंक्रीज़ किया। मुआहिदा 2019 का ही हुआ, 50 रुपये इंक्रीज़ किया पेट्रोल। और इनका मुआहिदा क्या हुआ था मैं आपको ये स्क्रीन पे मैं शेयर भी करूँगा, ये मेरी स्क्रीन पे आप चेक कर सकते हैं। इस पे बाकायदा लिखा हुआ है मुआहिदे पे कि 4 रुपये पर मंथ बढ़ेगा तेल, पेट्रोल 4 रुपये पर मंथ बढ़ेगा और मैक्सिमम, ये आप ऊपर पढ़ सकते हैं, मैक्सिमम 30 रुपीज़ पे जाएगा। ये मुआहिदा आप पढ़ सकते हैं। तो ये पटवारी भाई शेयर क्या कर रहे हैं, ये तो पेट्रोल इमरान खान की हुकूमत ने बढ़ाया, क्योंकि इनके दिल को तसल्ली चाहिए होती है, इसलिए ये मुआहिदा इमरान खान ने किया है। हमने मान लिया जी इमरान खान ने किया, चलो मान लेते हैं ये मुआहिदा इमरान खान ने किया। बिजली की कीमत उस मुआहिदे पे लिखी हुई है पटवारी भाइयों? नहीं लिखी। उफ अल्लाह, ओए ये भी अब निकाल लेना कल पोस्ट, ये भी निकाल डाल लेना, बिजली की कीमत तो है ही नहीं उस पर बढ़ानी। दूसरा, ये जो कुकिंग ऑयल की प्राइस 200 रुपया एक दिन में बढ़ा दी है, इसकी कीमत ये मुआहिदे में लिखी हुई है? ओए ये भी नहीं लिखी हुई।
اب کیا کریں؟ اب کوئی نیا طریقہ ڈھونڈتے ہیں یار۔ کوئی یا اللہ، یا اللہ کوئی پوسٹ کر دے، کوئی یا اللہ پوسٹ کر دے، کوئی نیا کوئی مریم کا سیل پوسٹ کر دے، یا اللہ۔ اب آ جاتے ہیں جی یہ گیس کی پرائس پہ۔ گیس کی پرائس پہ تو نہیں لکھا ہوا IMF کے معاہدے میں، ہاں؟ او چلو ڈھونڈ لو، کوئی پوسٹ ڈھونڈ لو، اس کے بارے میں بھی آپ کوئی پوسٹ ڈھونڈ لو، پر ملنی کوئی نہیں۔ تسلیاں جتنی مرضی دے دو۔ آپ کو میں ایک بات بتاتا ہوں، یہ پٹواریوں کا کرتے کیا ہیں؟ کوئی بھی سڑک بھی عمران خان نے بنائی ہے نا، کہ کہہ دیں گے یار، یہ کوئی بندہ کہہ دے، ایسے ہی جاتے جاتے کہہ دے گا، نہیں نہیں، یہ تو جی نواز شریف اپروو کر کے گیا سڑک، عمران خان نے تو نہیں بنوائی ہے، تو نواز شریف اپروو کر کے گیا۔ تو جب بندے سارے کہہ دیں نا، نہیں نہیں، یہ بھائی عمران خان نے بنائی ہے، اچھا اچھا اچھا، عمران خان نے، اوکے اوکے، بس وہ پھر سائیڈ پہ ہو جاتے ہیں۔ یہ ان کا طریقہ واردات ہے، یہ آپ کو میں ان کا طریقہ واردات بتا رہا ہوں۔ دوسری بات، آ جاؤ اب پٹواری بھائیو، اسرائیل وزٹ پہ آ جاؤ۔ کس نے کروایا اسرائیل وزٹ؟ آپ کے پیارے پیارے گنجا شہباز شریف نے۔ اب آپ خود سوچیں، یہ پٹواری ویٹ کرتے ہیں کہ یار کوئی پوسٹ ہو جائے، کوئی پوسٹ آ جائے، یا اللہ کوئی پوسٹ کر دے کہ یہ PTI حکومت نے بھیجا ہے، نون لیگ نے نہیں بھیجا۔ حالانکہ ان کے کسی بندے نے، پورے نون لیگ نے ایک میڈیا پہ آ کے نہیں کہا کہ جی یہ وزٹ PTI نے، انہوں نے خود تسلیم کیا، کیونکہ انہوں نے وضاحت کی نہیں، اس نے تسلیم کیا کہ ہم نے بھیجا۔ صرف یہ پٹواریوں کو دکھانے کے لیے نون لیگ حکومت نے اس کو کہا جی آپ کی مہربانی، آپ ریزائن کر دو، اور ادھر کہا جی ہم نے اس کو معطل کر دیا۔ بہت بڑا کام کیا آپ نے، بہت بڑا کام کیا۔ میں نے یہ بات تو ادھر ہی آ گئی نا کہ وہ بندہ کہ جی کوئی نواز شریف خود بھی کہہ دے نا میں چور ہوں، انہوں نے کہنا نہیں نہیں، تسی شیر ہو، تسی شیر ہو۔ یہ کام وہی ہے۔ پٹواری بھائی، اللہ کا نام ہے، معاف کر دو، معاف کر دو۔ اور جی تیسری بات آ جاؤ جی مسجد نبوی پہ جب یہ ہوا، یہ ادھر سانحہ ہوا، عمران خان نے بھی کہا جی یہ بہت غلط کیا انہوں نے، چور چور جو کہا ہے۔ بعد میں جی یہ نہیں نہیں، اگر آپ ہمارے فیس بک سے ڈیلیٹ کر دو، یہ کر دو، ایسے کر دیں گے، جس نے جو اس کو سپورٹ کر رہا ہے۔ بھائی، سپورٹ کوئی بھی نہیں کر رہا، صرف آپ لوگ ہی سپورٹ کر رہے ہو، کیونکہ دین کو ہوا آپ لوگ ہی دیتے ہو، اور کوئی نہیں دیتا دین کو ہوا۔ اور بعد میں جی جب انویسٹیگیشن ہوئی تو نون لیگ کے اپنے بندے نکل آئے، پھر وہ کھاتا ہی کلیئر ہو گیا، پوسٹیں بھی ڈیلیٹ کرنی پڑ گئی آپ کو۔ آگے اب آ جائیں جی لوڈ شیڈنگ پہ، آپ کے سامنے کیا حال کر دیا ہے۔ 14-14، لاہور کے اندر 14-14 گھنٹے لوڈ شیڈنگ ہے۔ ابھی گاؤں کا تو مجھے پتہ نہیں، شہر کے اندر 12 سے 14 گھنٹے شہر کے اندر لوڈ شیڈنگ ہو رہی ہے۔ اور جی شہباز شریف کہہ رہا تھا کہ ان نااہل نے پاور پلانٹ بند کیے ہیں، میں نے 1 مئی کو پاور پلانٹ کھول دیے ہیں اور لوڈ شیڈنگ ختم ہو گئی ہے۔ اب خود حساب لگا لیں کہ جو نااہل تھا اس کے ٹینیور میں زیرو لوڈ شیڈنگ، اب 12 سے 14 گھنٹے لوڈ، پہلی دفعہ یہ ہوا ہے۔ جب کا میں تو پاکستان آیا ہوں، پہلی دفعہ میں نے یہ اتنی لوڈ شیڈنگ پاکستان میں دیکھی ہے۔ اب ایک میں پٹواری کی اور ایگزامپل آپ کو دے دوں۔ میں نے ایک پٹواری بھائی سے پوچھا، میں نے کہا بھائی اب مزہ آ رہا ہے لوڈ شیڈنگ کا، بجلی کا مزہ آ رہا ہے، بجلی جو مہنگی کر رہے ہیں؟ آگے سے کہتا نہیں نہیں، یہ تو صدر کر رہا ہے۔ ماشاءاللہ پٹواری چھا گئے ہیں، پٹواری چھا گئے ہیں، آپ کا کوئی مقابلہ نہیں۔ آگے آ جائیں جی۔ آپ کو ایک چیز بتا دوں کہ عمران خان پہ الزام کیا لگا ہے۔ عمران خان پہ آپ خود سوچیں، دنیا کا، بلکہ پوری دنیا کا کوئی ایسا پرائم منسٹر نہیں ہوگا جس پہ یہ الزام لگا کہ یہ بندہ پٹرول سستا بیچ رہا تھا۔ اتنا بڑا الزام۔ دوسری بات، بجلی سستی بیچ رہا تھا۔ ہاں، اب مہنگائی کہاں گئی؟ مہنگائی مارچ ہوا ہے، یہ 2-3 مہینے پہلے مہنگائی مارچ ہوا ہے۔ اور جی ایک میرے بہت ہی معزز ہیں، میرے عزیز ہیں، میں ان کے پاس بیٹھا تھا، وہ مجھے کہہ رہے تھے جی اس نے تو کچھ کیا ہی نہیں۔ میں نے کہا کیا نہیں کچھ کیا؟ کہتے جی اس نے تو کچھ کیا ہی نہیں۔ میں نے کہا کیا نہیں کیا؟ کہتے جی 23 خزانہ تو بھرا ہوا ہے، انہوں نے آتے سال ہی خزانہ خالی کر دینا، تو انہوں نے وہی کام کیا۔ پہلے 23 ارب ڈالر تھے، اب 9 ارب ڈالر رہ گئے ہیں۔ پہلے 175 روپے کا ڈالر تھا، اب جی 25 दिनों के अंदर, 25 बल्कि अभी 30 दिन हुए हैं, 30 दिनों के अंदर 200 रुपये से ऊपर डॉलर चला गया, हिसाब लगा लें। माशाल्लाह, माशाल्लाह, बहुत काम किया, नून लीग का काम पकड़ा ही नहीं जा रहा। दूसरी बात, आखिरी बात मैं करूंगा मेरे पटवारी भाइयों कि ये जो मुमताज़ कादरी है, इसको फांसी किसने दी थी, वो भूल गए हो पटवारियों? नवाज शरीफ साहब आपके गंजा शरीफ ने इसको दी थी फांसी। और इमरान खान जो ख़त्म नबूवत का रखवाला है, जिसने इस्लामोफोबिया का कानून यूएन से पास करवाया, उसके आप अगेंस्ट हो गए हो। और जो बंदा कह रहा है जी ख़त्म नबूवत को निसाब के अंदर इन्होंने ऐड करवाया, सीरत नबी पढ़ाई, वो है रखवाला असल। ये जो नवाज शरीफ, ये चोर है, ये मुसलमान भी नहीं है, मैं आपको बता दूं, नवाज शरीफ जो है। बहुत बहुत।